नमस्कार, म धर्मेन्द्र पाठक। आजको यस भिडियोमा म विद्यार्थी भाइ बहिनीहरूलाई गुरुत्व प्रवेगको बारेमा भन्न गइरहेको छु। कक्षा 10 को बल पाठको गुरुत्वप्रबेग। हामीलाई थाहा छ कि कुनै वस्तुलाई माथितिर फाल्दा वा माथिबाट झार्दा पृथ्वीको सतहतिर झर्ने गर्दछ। के कारणले? त्यो पृथ्वीको गुरुत्व बलले त्यसलाई तान्ने गर्दछ। यसरी वस्तु झर्दा त्यो वस्तुको गतिमा परिवर्तन आउँछ, त्यसको भेलोसिटीमा परिवर्तन आउँछ, हो त्यसको वेग के हुन्छ, बढ्दै जान्छ। प्रति सेकेन्ड त्यसको वेगमा भएको परिवर्तनलाई नै हामी के भन्छौँ, गुरुत्वप्रबेग। वा साधारण शब्दमा पृथ्वीको सतहतिर झर्दा गुरुत्व बलको कारणले वस्तुमा उत्पन्न हुने प्रवेगलाई गुरुत्वप्रबेग भनिन्छ। हो त आज हामी यो गुरुत्वप्रबेग कति मात्रामा उत्पन्न हुन्छ हो र गुरुत्वप्रबेग निकाल्न हामी कुन सूत्रको प्रयोग गर्छौँ त्यसको बारेमा छलफल गर्छौँ। सबभन्दा पहिला गुरुत्वप्रबेग भनेको के हो? गुरुत्वप्रबेग भनेको के हो? अनि पृथ्वी वा ग्रहतिर वस्तु झर्दा त्यसमा गुरुत्व बलको कारणले उत्पन्न हुने प्रवेगलाई गुरुत्वप्रबेग भनिन्छ। प्रत्येक सेकेन्डमा गुरुत्वप्रबेग उत्पन्न हुने भएकोले वस्तुको गति क्रमशः सतहतिर आउँदा बढ्दै जान्छ। जस्तै कि कम उचाइबाट हाम फाल्दा त्यसमा गुरुत्वप्रबेग उत्पन्न हुन्छ वा त्यसको गतिको परिवर्तन प्रत्येक एकाइ समयमा गतिमा परिवर्तन हुन्छ। तर त्यही हाम फाल्ने यदि सतहको उचाइ बढी छ भने उचाइ बढी भएको हुनाले त्यसमा प्रत्येक सेकेन्डमा त्यसले पार गरेको दूरी गुरुत्व प्रवेगको कारणले बढ्दै जान्छ र झर्ने वस्तुको गति बढ्छ, जसले गर्दा चोट लाग्ने सम्भावना बढ्छ। जस्तै कि प्राय एउटा प्रश्न आउने गरेको हुन्छ, जति उचाइबाट हाम फाल्यो चोट लाग्ने सम्भावना त्यति नै बढी हुन्छ, किनभने उचाइबाट हाम फाल्दा गुरुत्व प्रवेगले झर्ने वस्तुको गति बढाइदिन्छ, जसले गर्दाखेरि चोट लाग्ने सम्भावना बढी हुन्छ। र यो गुरुत्व प्रवेग ग्रहको पिण्डमा र त्यसको अर्धव्यासमा निर्भर गर्दछ। हो कसरी, त्यसलाई हामी अहिले देखाउँछौँ। यो गुरुत्व प्रवेग ग्रहको पिण्डसँग समानुपाती हुन्छ र त्यसको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ। यो ग्रहको पिण्डसँग समानुपाती र अर्धव्याससँग जसलाई गुरुत्व प्रवेगको संकेत चाहिँ के हो? जी। र यसको सूत्र अब हामी पायौँ GM by R square. अब यदि प्रमाणित गर्नु पर्यो, जस्तै प्रमाणित गर्नुहोस् G equal to GM by R square वा प्रमाणित गर्नुहोस् G inversely proportional to 1 by R square वा गुरुत्व प्रवेग वस्तुको पिण्डबाट स्वतन्त्र हुन्छ, वर्णन गर्नुहोस् वा एक्सप्लानेसन दिनुहोस् भनेर क्वेसन आउँछ। अब यो तिनटै क्वेसनले के देखाएको छ? गुरुत्व प्रवेगको पिण्डसँग के सम्बन्ध छ र अर्धव्याससँग के सम्बन्ध छ। यसलाई प्रमाणित गर्नु अगाडि हामीले एउटा पिण्ड मान्छौँ, पृथ्वी वा कुनै पिण्ड छ जसको अर्धव्यास के छ? आर, र त्यसको सतहमा अर्को सानो पिण्ड राखिएको छ जसको मान m छ, ग्रहको पिण्डको मान m छ, क्यापिटल M छ भने यदि m पिण्ड r अर्धव्यासको r अर्धव्यास भएको पिण्डमा छ भने वा पिण्डको सतहमा छ भने तिनीहरू बीचको गुरुत्वाकर्षण बल न्युटनको नियमबाट F equal to G M1 पहिलो पिण्ड M2 दोस्रो पिण्ड बाई दूरीको स्क्वायर भनेको अर्धव्यासको स्क्वायर यहाँ हो। अब हामीलाई थाहा छ न्युटनको चाल सम्बन्धी दोस्रो नियमबाट F equal to mg हो वा MA भनेर पढेका छौँ। अरू यदि एक रेखीय सरल रेखामा यदि गतिशील छ भने सिम्पली त्यो के भयो? प्रवेग। तर पृथ्वीको केन्द्रतिर झर्ने भएको हुनाले अब त्यो के भयो? गुरुत्व प्रवेग। अब और F लाई हामीले न्युटनको चाल सम्बन्धी दोस्रो नियमबाट m into G equal to G M M by R square. अब m र m कट्यो, अब के प्रमाणित भयो? G equal to GM by R square हो। यहाँ क्यापिटल G र M अचल राशि, क्यापिटल G भनेको आफै नै गुरुत्वाकर्षण अचल राशि भयो र M भनेको ग्रहको पिण्ड, त्यो पनि के हुन्छ? स्थिर हुन्छ, जसले गर्दा दुईटैलाई के भन्छौँ? अचल राशि। र यसलाई हामी के भन्छौँ? G inversely proportional to 1 by R square proved. अब यो टर्ममा हामी के पाउँछौँ? वस्तुको पिण्ड छैन, क्यान्सल भयो, त्यही भएर के हो? गुरुत्व प्रवेग वस्तुको पिण्डबाट स्वतन्त्र हुन्छ।
पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान सबभन्दा अधिकतम सतहमा हुन्छ। सतहभन्दा माथि जाँदा पनि र पृथ्वीको सतहभित्र गए पनि दुवै अवस्थामा गुरुत्व प्रवेगको मान घट्दै जान्छ। माथि जाँदा अर्धव्यास बढ्यो र हामीले अहिले प्रमाणित गर्यौँ गुरुत्व प्रवेग अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ, घट्ने भयो। अब पृथ्वीभित्र जाँदाखेरि गुरुत्व प्रवेगको मान के हुन्छ? कम हुन्छ। के कारणले? यदि पृथ्वीभित्र हामी गयौँ भने जति भित्र वस्तु हुन्छ त्यसको गोलाकार बराबरको पिण्डले मात्रै गुरुत्व प्रवेग उत्पन्न गराउँछ। त्योभन्दा बाहिर भएको पिण्डको त्यो वस्तुमा गुरुत्व प्रवेग उत्पन्न गर्नेमा कुनै पनि अर्थ हुँदैन, जसले गर्दा पृथ्वीभित्र पनि के हुन्छ? गुरुत्व प्रवेगको मान घट्दै जान्छ। र पृथ्वीको सतहबाट यदि उचाइमा गयो भने गुरुत्व प्रवेगको मानमा कति फरक आउँछ, जसले हामी देखाउन सक्छौँ। मानव ग्रहको अर्धव्यास r छ र वस्तु h उचाइमा छ भने त्यहाँ उत्पन्न हुने गुरुत्व प्रवेग, मानव कुनै एउटा यो ग्रह हो जसको अर्धव्यास कति छ, मानव r छ। अब यहाँ अर्को वस्तु छ जसको उचाइ के हो, h हो। अब यो बिन्दुमा यदि हामीले गुरुत्व प्रवेग निकाल्यौँ भने G equal to GM by R plus H को होल स्क्वायर भन्नाले उचाइ बढ्यो। अब नयाँ अर्धव्यास भयो, पृथ्वीको केन्द्रदेखि त्यो उचाइसम्मको दूरीलाई हामी r plus h भन्छौँ। यसबाट उचाइमा निकाल्न सक्छौँ। अब यदि यहाँ GM पृथ्वीको पिण्ड, यहाँ पृथ्वीको पिण्ड र गुरुत्वाकर्षण अचल राशिको प्रयोग नगरिकन हामीले पृथ्वीको सतहमा यदि गुरुत्व प्रवेगको मान दिएको छ, मानव कति जी। अब यो सतहमा हामीले निकाल्नु पर्यो के नयाँ गुरुत्व प्रवेग h उचाइमा कति होला। अनि हामीले कसरी निकाल्न सक्छौँ? पृथ्वीको सतहमा G equal to GM by R square, h उचाइमा सतहबाट h उचाइमा उत्पन्न हुने गुरुत्व प्रवेग मानव G dash छ, G dash equal to GM by R plus H को होल स्क्वायर। अब यो दुईटा समीकरणलाई के गर्छौँ, भाग गर्छौँ। समीकरण 1 लाई समीकरण 2 ले, यसलाई मानौ हामीले समीकरण 1 मानिदियौँ, योलाई समीकरण 2। अब भाग गरेर हेरौँ के आउँदो रहेछ। समीकरण 1 लाई 2 ले भाग गर्दा G by G dash equal to GM by R square divided by GM by R plus H को square. Therefore G by G dash equal to, अब GM GM के भयो, क्यान्सल भयो, R plus H को square divided by R square. अब यो सूत्रको प्रयोग गरेर पिण्ड र गुरुत्वाकर्षण अचल राशिको मान नराखिकनै दूरी, केन्द्रदेखि दूरी र अर्धव्यासको प्रयोगबाट मात्रै पृथ्वीको सतहमा अर्को केही उचाइमा गुरुत्व प्रवेगको कति मान हुन्छ त्यो हामी निकाल्न सक्छौँ। धन्यवाद। अर्को भिडियोमा हामी योसँग सम्बन्धित गणितीय समस्या, स्वतन्त्र खसाइ, तौलविहीनता, गुरुत्व क्षेत्र र गुरुत्व तीव्रताको बारेमा छलफल गर्नेछौँ। धन्यवाद।